Finally पाकिसकेको छ भन्नुपर्छ है। यो finally चाउ चाउ पाकिसकेको छ। Hello guys, नमस्ते नमस्ते। आजको हाम्रो खाना हेर्नु त, चाउ चाउ। चाउ चाउ खानु पर्यो। मिठो, गजब। ल guys, आउनुहोस् खान। खावाइ त मरद छ त भाइ, मरद छ खावाइ।
खत्तम। चाउ चाउ त है यो त साथी हो। के गर्नु साथीहरू, यस्तै छ परदेशमा है। यति बेला ठ्याक्कै रातिको 1 बजेको छ। ड्युटीबाट आएर खाना चाहिँ चाउचाउ पकाएर खाइयो। घरमा भएपछि चाउचाउ त खाइन्थेन होला, खाना नै खाइन्थ्यो होला होइन। परदेशमा बसेर पैसा कमाउन सजिलो छैन रहेछ साथीहरू, सोचे जस्तो परदेश रहेनछ। ड्युटीबाट आएर नुहाइधुवाइ गरेर खानाको रूपमा चाहिँ चाउचाउ खाइदियो हेर्नु जिन्दगी। घरको मान्छेले विदेश गएको छ, पैसा टन्न कमायो होला भन्ने होइन। गाउँकोले पनि अब यति महिना भयो, यति वर्ष भयो, यति पैसा कमायो होला फलानजनाले, जग्गा पनि किनेन, घर पनि बनाएन, पैसा चाहिँ कहाँ राखेको छ होला भन्छन् होला होइन। पैसा चाहिँ यस्तो छ, पैसा चाहिँ यस्तो छ हेर्नु, के गर्ने, न खानाको ठेका न सुत्नको ठेका, के गर्नु, यस्तै छ हौ साथी, यस्तै छ परदेश भनेको, यस्तै छ हेर्नु है। जति सक्नुहुन्छ मैले भनेको मान्नुहुन्छ भने विदेश चाहिँ नआउनुहोस् है, स्वदेशमै कोदालो कोदाली गरेर खानुहोस्, घर परिवारले बनाएको खाना खानुहोस्, टाइममै खानुहोस्, टाइममै सुत्नुहोस् है। यो चाहिँ अलि भएन है, मलाई त चित्त बुझेन, के नहोला विदेशमा भनेर हिँडेको है। आउने बेलामा यी आएर त यस्तो चाउचाउ खानुपर्छ, गाह्रो छ। ल हवस् त साथीहरू, मेरो खाना पनि चाहिँ भयो, हजुरहरूले पनि खानुभयो होला पक्कै पनि होइन। त्यति बेर बसेर साथ दिनुभयो तपाईँहरू सबैलाई नमस्ते, नमस्कार, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो चाउ चाउ भ्लगलाई मन परेमा like, comment, share र subscribe पनि गर्न नबिर्सिदिनु होला है। र यो भिडियोबाट, यो कुराबाट हजुरहरूले के बुझ्नुभयो अवश्य पनि हजुरहरूले video हेरिसकेपछि तलपट्टि अवश्य पनि comment लेखिदिनु होला है त। राम्रो नराम्रो हजुरलाई जे लाग्यो त्यो comment चाहिँ गरिदिनु होला है त। हजुरहरूलाई यति अनुरोध गरेँ मैले त। हस् नमस्ते। LB भ्लगलाई माया गरिदिनु होला सधैँभरि।